नमस्कार, आज हामी यो सामान्य ज्ञानको विषयमा छलफल गर्न गइरहेका छौँ। सामान्य ज्ञानमा हामीले नेपालको इतिहास, भूगोल, संस्कृति र विभिन्न जानकारीहरू राखेका छौँ। नेपालको भूगोलमा नेपाल दक्षिण एसियामा अवस्थित विश्वको करिब 0.03% क्षेत्रफल ओगटेको क्षेत्र हो। नेपालको अक्षांश हेर्ने हो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरमा रहेको छ। प्रशासनिक विभाजन हेर्ने हो भने सात प्रदेश रहेका छन्, 753 स्थानीय तह रहेका छन् अनि प्रत्येक नेपालको सङ्घीय संस्थाको प्रतिनिधित्वको रूपमा 77वटा जिल्ला रहेका छन्। नेपालको भौगोलिक परिचयको रूपमा हेर्नुहुन्छ भने नेपाल दक्षिण पूर्वी एसियामा अवस्थित रहेको एउटा भूपरिवेष्टित बफर स्टेटको रूपमा लिइन्छ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारतका पाँचवटा प्रदेशहरूले सिमाना छोएका छन् भने उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। नेपालको अक्षांश र देशान्तर अर्थात् देशान्तर भन्नाले पृथ्वीमा पृथ्वीकोमा समयको मापन गर्नको लागि अर्धवृत्ताकार रूपमा पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने गरी खिचिएका रेखाहरू देशान्तर हुन्। अक्षांश भन्नाले पृथ्वीको पूर्व र पश्चिम भई खिचिएका वृत्ताकार रेखाहरू अक्षांश हुन्। अक्षांशहरूले दुई स्थान बिचको दूरी मापन गर्न, मौसमको अवस्था अनुमान गर्न, पत्ता महत्त्वपूर्ण भूमिका खेल्दछन्। अक्षांश र देशान्तरले एक्ज्याक्टली भौगोलिक अवस्थिति कहाँ रहेको छ भन्ने पत्ता लगाउन सहज हुन्छ। नेपालको भौगोलिक अवस्थिति 26 डिग्री 22 मिनट पूर्वी उत्तर अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तर अक्षांशसम्म रहेको छ भने देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्व रहेको छ। अनि नेपालको प्रमाणिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमालको हरिशङ्कर हिमालको आधारमा जुन राखिएको छ, प्रमाणिक समय 80 डिग्री 15 मिनट, 85 डिग्री 15 मिनट अक्षांशको आधारमा राखिएको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ, चौडाइ 193 किलोमिटर, अधिकतम 241, न्यूनतम 145 रहेको छ। अनि हिमाल 15 डिग्री से 15 उक्त क्षेत्रफलमध्ये हिमालमा 15% क्षेत्रफल रहेको छ, पहाडमा 68% र तराईमा 17% क्षेत्रफल रहेको छ। नेपाल को संविधान 2072 बमोजिम नेपाल हाल सङ्घीय राज्यको रूपमा स्थापित भएको छ। सङ्घीय राज्य अन्तर्गत 763वटा सरकारहरू रहेका छन्। प्रदेशमा सातवटा सरकार, सातवटा प्रदेश रहेका छन् भने सङ्घमा एउटा सङ्घीय निकायको रूपमा रहेको छ, समन्वयकारी भूमिका खेल्ने निकायको रूपमा रहेको छ। त्यसै गरी 753वटा स्थानीय तह रहेका छन्, जसमध्ये 460वटा गाउँपालिका, 276 नगरपालिका, 11 उपमहानगर र 6 महानगर रहेका छन्। क्षेत्रफलमा सबैभन्दा ठुलो कर्णाली प्रदेश रहेको छ भने जनसङ्ख्यामा सबैभन्दा ठुलो बागमती प्रदेश रहेको छ। क्षेत्रफलमा सबैभन्दा सानो मधेस प्रदेश र जनसङ्ख्यामा सबैभन्दा सानो कर्णाली प्रदेश रहेको छ। नेपालका प्रमुख नदी नालाहरूको बारेमा हेर्ने हो भने कोशी सबैभन्दा ठुलो नदी हो, जसको विद्युत क्षमता 22,000 मेगावाट रहेको छ। यसका सहायक नदीहरू असु तथा दुईली भनेर सम्झन सक्छौँ। अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु। अनि गण्डकी नदी त्यसै गरी नेपालको सबैभन्दा गहिरो नदीको रूपमा रहेको छ। यसको विद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको छ। सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, सेती, मर्स्याङ्दी, दरौदी रहेका छन्। अनि यसको सम्झिनको लागि त्रिभुज मामा सेका भनेर बुझ्न सकिन्छ। त्यसै गरी कर्णाली सबैभन्दा लामो नदी हो, जसको क्षेत्रफल 507 किलोमिटर रहेको छ। सरी, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। विद्युत क्षमता 32,000 मेगावाट रहेको छ। यसलाई भारतमा पुगेर पछि घाघराको नाममा चिनिन्छ। गण्डकीलाई गण्डकको नामले चिनिन्छ। केही नदीका पौराणिक नामहरू पनि हामीले सम्झिनुपर्ने हुन्छ। अरुणलाई महाप्रभा भनिन्छ। अरुण नदी तिब्बतमा मुहान भएको नदी पनि हो। तिब्बत मुहान भएको नदीको सूत्र अस्तता कत्री रहेको छ। अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली र त्रिशुली यिनीहरूको मुहान तिब्बतमा रहेको छ। त्यसै गरी त्रिशुलीलाई धर्मधारा भनिन्छ। त्रिशुलीमा गएर धर्म गर्ने भनेर सम्झिन सकिन्छ। त्यसपछि मनोहरालाई हामी मणिमती भन्छौँ। काली गण्डकीलाई कृष्ण गण्डकी भन्छौँ। काली कृष्ण, कृष्ण भगवान काला थिए भनेर सम्झिन सकियो। त्यसपछि नेपालका ताल, हिमशृङ्खला र झरनाहरूको बारेमा बुझौँ। नेपालको सबैभन्दा ठुलो ताल हाम्रो रारा ताल, जुन मुगु जिल्लामा रहेको छ, जसलाई महेन्द्र ताल पनि भनिन्छ। अनि सबैभन्दा बढी उचाइमा रहेको ताल तिलिचो ताल हो, जुन विश्वको अग्लो स्थानमा रहेको तालको रूपमा लिइन्छ, जसको 49 4919 मिटरको उचाइमा रहेको छ।
यो मनाङ जिल्लामा पर्छ। त्यसै गरी सबैभन्दा गहिरो ताल जसलाई हामी रिग्म ताल भन्छौँ, निर्जीव ताल पनि भन्छौँ, फोक्सुन्डो ताल हो, जो डोल्पा जिल्लामा रहेको छ। यसै गरी अरू ताल, अन्य तालहरू पनि छन्, जस्तै फेवा ताल हामी पोखरा भन्छौँ, गोसाइकुण्ड रसुवा भन्छौँ। यस्ता तालहरू पनि छन्, अन्य पनि हामीले सम्झिनुपर्ने हुन्छ। त्यसै गरी सबैभन्दा ठुलो, सबैभन्दा अग्लो झरना चाहिँ पाँचाल झरना कालीकोटमा रहेको 381 मिटर हाइट छ। त्यसै गरी दोस्रो झरना हो ह्यातुक झरना, जुन तेह्रथुममा रहेको छ। नेपालमा विश्वका 14वटा हिमशृङ्खलमध्ये आठवटा सबैभन्दा उच्च 8,000 मिटरभन्दा उचाइ भएका हिमशृङ्खलाहरू पर्दछन्, हिमालहरू पर्दछन्, जसको सूत्र रहेको छ सकलम सिडिएमए भनेर सम्झिन सकिन्छ। सगरमाथा, कञ्चनजङ्घा, लोहोत्से, सकलम मनास्लु, सकलम सरी मकालु, क पछि न आउँछ भनेर सम्झिने। सकलम, सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट अब मनास्लु, एबाट अन्नपूर्ण। यसरी आठवटा हिमालहरू 8,000 मिटर उचाइभन्दा बढी रहेका छन् भने सकल सगरमाथा, कञ्चनजङ्घा र लोहोत्से चाहिँ 8,500 मिटर उचाइभन्दा बढी रहेका छन्। जसरी सगरमाथाको उचाइ 8,848.86 मिटर रहेको छ भने कञ्चनजङ्घाको 8,586, 85 86 भनेर सम्झिन सकिन्छ, रहेको छ। अब नेपालमा रहेका वन, वनस्पति र संरक्षित क्षेत्रहरूको बारेमा सम्झौँ। नेपालमा हाल संरक्षित क्षेत्रहरू 13, राष्ट्रिय निकुञ्ज 13 पुगिसकेका छन्। चितवन सब स्थापनाको आधारमा सम्झिने सूत्र चिराबसला सेखम सिबा सुप, अर्थात् चितवन राष्ट्रिय निकुञ्ज 2030, रारा, बर्दिया, लाङटाङ यिनीहरू 2032 सालमा स्थापना भएका। यसरी नै चितवन, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो 2035, त्यसपछि से फोक्सुन्डो से अनि खप्तड राष्ट्रिय निकुञ्ज, त्यसपछि मकालु वन राष्ट्रिय निकुञ्ज, अनि सिपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, अनि सुदूर शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अनि पर्सा राष्ट्रिय निकुञ्ज र अहिले हालसालै स्थापना भएको एउटा राष्ट्रिय निकुञ्ज छ, जसको नाम हजुरहरूले कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपालको अहिलेको वन क्षेत्रफल यहाँभन्दा अलि बढेको छ, 45को हाराहारीमा पुगेको छ। सबैभन्दा पहिलो चितवन भनिहाल्यौँ, जो एक सिँगे गैँडा हात्तीको लागि पनि प्रख्यात छ। हालसालै चितवन राष्ट्रिय निकुञ्ज लगायत विभिन्न राष्ट्रिय निकुञ्जमा बाघ गणना सुरु भएको छ पुस 1 गतेदेखि। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जसमा 3,555 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो रारा राष्ट्रिय निकुञ्ज। अनि सगरमाथा सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। कान्छो राष्ट्रिय निकुञ्ज अहिलेको 13औँ राष्ट्रिय निकुञ्ज रहेको छ। अब हामी नेपालको इतिहासको बारेमा चर्चा गरौँ। नेपालको प्राचीन वंशहरूमा उन 900 विक्रम सम्वत 936 भन्दा पहिलाको काललाई हामी प्राचीन काल भन्छौँ। त्यसपछिको हाम्रो मध्यकाल अथवा मल्लकालको रूपमा पनि चिनिन्छ। अनि राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चातको काललाई हामी आधुनिक काल भनेर बुझ्छौँ। प्राचीन वंशहरूमा गोपाल वंश थिए। भिन्न विभिन्न किंवदन्तीहरू रहेका छन्। नेपाल उपत्यका अर्थात् काठमाडौँलाई नै नेपाल उपत्यका भनेर चिनिन्थ्यो, जसमा जुन एउटा पोखरीको रूपमा रहेको थियो।
बौद्ध धर्मावलम्बीका अनुसार भिक्षु गौतम बुद्धका अवतारको रूपमा रहेका मञ्जुश्रीले चक्रतीर्थ प्रहार गरेर त्यो चारवटा उपत्यका चोभारको डाँडोलाई काटेर त्यहाँबाट पानी निकास गरेका र त्यसपछि उक्त काठमाडौँ उपत्यका बस्न योग्य भएको र त्यहाँ गोपाल वंशीहरू बसेका अनि उनको प्रमुख राजा चाहिँ भुक्तमान रहेको भन्ने किंवदन्ती रहन्छ भने हिन्दू धर्मका धार्मिक किंवदन्ती अनुसार भगवान् कृष्ण आफ्ना गाईपालक गोपालहरूसँग आएका थिए काठमाडौँ उपत्यकामा र उनले आफ्नो सुदर्शन चक्र प्रहार गरी उक्त उपत्यकाको पानी निकास गरेर, उक्त पोखरीको पानीलाई निकास गरेर त्यहाँ गाईपालक गोपाल वंशहरूको वासस्थान गराइदिए भन्ने किंवदन्ती रहेको छ। वैज्ञानिकहरूको मान्यता अनुसार उक्त तालमा रहेको पानी बिस्तारै भौगोलिक हलचलका कारणले सुक्दै गयो र त्यहाँ त्यसमा मानव बसोबासयोग्य भएपछि उक्त मलिलो माटो, तलैया माटो भएकाले त्यसमा गोपाल वंशहरूले शासन गरे भन्ने बुझिन्छ। गोपाल वंशका प्रथम राजा भुक्तमान थिए भने त्यसपछि गोपाल वंशको पछि महिषपाल, जुन भैँसी पालक वंशले शासन गरेको, जसलाई हामी अहिर वंशी पनि भन्छौँ। त्यसपछि महिषपालको शासन पछि किराँतकालको शासन भएको छ। किराँती कालका राजालाई एलम्बर भनिन्छ। पहिलो राजा एलम्बर हुनुहुन्थ्यो। किराँत कालमा नै राजा स्तुङ्कुको पालामा गौतम बुद्ध नेपाल आएका भन्ने रहेको छ भने किराँतकाल पछि लिच्छवी काल, जसलाई हामी विकासको स्वर्णयुग, सामाजिक सांस्कृतिक विकासको स्वर्णयुगको रूपमा लिइन्छ। अंशुवर्मा कैलाशकूट भवन महासामन्त पनि पदवी धारण गरेका, कैलाशकूट भवन निर्माण गर्ने उहाँ एउटा प्रमुख राजाको रूपमा, उक्त कालको प्रमुख राजाको रूपमा लिइन्छ। अंशुवर्माले बालकको सालनाल काट्ने चलन चलाएका अनि अंशुवर्माले आफ्नो छोरी भ्रिकुटीको विवाह तिब्बतका राजा सङचङ गम्पोसँग गरी दौत्य सम्बन्ध कायम गर्न भूमिका खेलेको पनि विषय उल्लेख गर्न सकिन्छ। त्यसै गरी मानदेव प्रथम ऐतिहासिक राजाको रूपमा लिइन्छ। उहाँले विश्वकै पहिलो राजाको रूपमा नेपालको पहिलो राजाको रूपमा लिइन्छ र उनले चाँगुनारायण मन्दिर निर्माण गरेका थिए। उहाँले मानाङ्क मुद्रा पनि प्रकाशित गरेका थिए। अब त्यसै गरी अन्य राजाहरू पनि भए। नरेन्द्र देव, जसले रातो मच्छिन्द्रनाथको या रथयात्रा जात्रा पनि सुरुवात गरेका थिए। रातो मच्छिन्द्रनाथको नरेन्द्र देव अनि सेतो मच्छिन्द्रनाथको प्रताप मल्ल भनेर सम्झिन पनि सकिन्छ, राणा सेपो भनेर। त्यसपछि मानदेव, अंशुवर्मा, नरेन्द्रदेव लगायतका, जयदेव प्रथम लगायतका लिच्छवीकालमा विभिन्न राजाहरू भएका थिए। लिच्छवी कालमा विभिन्न प्रशासनिक अड्डाहरू थिए। प्रशासनिक अड्डाहरूमा मापचोक भनेको विवाह गर्ने अड्डा थियो भने विवाह गर्ने, विवाह, जन्म दर्ता, बसाइ सराई लगायतको गर्थ्यो भने कुथेर भनेको मालपोत अड्डाको रूपमा थियो। त्यसै गरी मल्लकालमा जयस्थिति मल्ल समाज सुधार गर्ने राजाको रूपमा चिनिन्छन्।
मल्लकालमा जयस्थिति मल्ल समाज सुधारक हुन्। चार वर्ण 36 जातको व्यवस्था गरेका। अनि प्रताप मल्लले रानी पोखरी निर्माण गरेका थिए। उहाँ 15वटा भाषाका ज्ञाता थिए भनिन्छ। त्यसै गरी महेन्द्र मल्ल थिए। प्रजाले खाना खाएपछि मात्र खाने राजाको रूपमा लिइन्छ। यसरी मल्लकालमा उपत्यकाको विभाजन भएर भक्तपुर, ललितपुर, अहिले हामी काठमाडौँ भन्छौँ, त्यसरी नै तिनवटा विभाजन भएर किर्तिपुर भनेको काठमाडौँ क्षेत्र, त्यसपछि पाटन अनि भक्तपुर क्षेत्र, अनि त्यसपछि हजुरको पाटन र गरी पाटन तिनवटा क्षेत्रमा, तिनवटा राज्य टुक्रामा विभाजित भयो। र त्यसै तिनवटा राज्यहरूमध्ये को राज्यहरूमा विभिन्न राजाहरूले शासन गरे, जसका अन्तिम राजाहरूलाई पृथ्वीनारायण शाहले विजय प्राप्त गरेपछि उक्त नेपाल एकीकरण अभियान सफल भयो। नेपाल एकीकरणमा सबैभन्दा ठुलो योगदान गर्ने भनेको पृथ्वीनारायण शाह र अनि त्यसपछि उहाँका सुपुत्र बहादुर शाह, उहाँकी बुहारी राज्येन्द्र लक्ष्मी शाह रहेकी छन्। पृथ्वीनारायण शाहको जन्म सन् विक्रम सम्वत 1779 पौष 27 गते बुवा नरभूपाल शाह र आमा कौशल्यावतीको कोखबाट भएको थियो। उनी 20 वर्षकै उमेरमा उनको बुवाको निधन पश्चात सन् विक्रम सम्वत 1799मा गोर्खाका राजा भएका थिए। उनीले उनको एकदम नेपाल एकीकरण गर्ने अनि राज्यहरूलाई 2200 2400 राज्यमा टुक्रिएको नेपाललाई एकीकृत गरी आफ्नो अन्तर्गत ल्याउने एउटा महत्त्वाकाङ्क्षा थियो। त्यसको लागि उनले विभिन्न सैन्य शक्तिको सङ्कलन, हात हतियारको सङ्कलन गरेको थिए। उनले विजयको सुरुवात नुवाकोट विजयबाट गरे। त्यसपछि किर्तिपुर, कान्तिपुर हुँदै पाटनको विजय गरे। काठ जसरी काठमाडौँ कान्तिपुरको अन्तिम राजा जयप्रकाश मल्ल थिए। जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई छाता र जुत्ता मागेको भन्ने किंवदन्ती पनि रहेको छ। छाता र जुत्ता भन्नाले छाता भन्नाले राजगद्दी र जुत्ता भन्नाले आफ्नो भूभाग भनेर मानिन्छ। तर पृथ्वीनारायण शाहले अन्तिम क्षणमा जयप्रकाश मल्लको इच्छा पुरा नगरेको र उस्तै त्यसपछि उनलाई मृत्युदण्ड दिएको सुनिन्छ। त्यसै गरी पृथ्वीनारायण शाहले कान्तिपुरमा जयप्रकाश मल्ल, त्यसपछि भक्तपुरमा रणजित मल्ल थिए अन्तिम राजा, उनलाई परास्त गरेका थिए। रणजित मल्लको छोरासँग पृथ्वीनारायण शाहले मित पनि लगाएका थिए। अनि पाटनको राजा थिए तेज नरसिंह मल्ल। यसरी तिनै उपत्यकाहरू विजय गर्नमा पृथ्वीनारायण शाहले ठुलो मेहनत र कूटनीतिक लगायत साम दाम दण्ड भेदको नीति अवलम्बन गरेका थिए। नेपाल अङ्ग्रेज युद्ध सन् 1814देखि 1816सम्म भएको थियो, जसबाट नेपालको करिब दुई तिहाई हिस्सा जुन आर्जन गरेको थियो, उक्त हिस्सा खोसिन पुगेको थियो, सरी, एक तिहाई भूभाग गुमेको थियो र पूर्वमा टिस्टा पश्चिम कागला भनेर भन्छौँ नि हामी गीतमा, त्यही पूर्वको टिस्टा पश्चिम कागलाको भूभाग हटेर पूर्वमा मेची नदी सम्मको सिमाना र पश्चिममा महाकाली नदीसम्मको सिमाना मात्र रहेको थियो। पछि यो नयाँ नेपालको रूपमा जङ्गबहादुरले अङ्ग्रेजहरूलाई सहयोग गरे बापत कैलाली, कञ्चनपुर र बाँके बर्दिया पनि थिएनन् हाम्रो राज्य नेपालमा। पछि जङ्गबहादुरलाई ले फिर्ता ल्याएको थियो। यस नेपाल एकीकरणमा विभिन्न योगदान राजाहरूको, विभिन्न सैनिक सेनापतिहरूको र नेपाली सेनाहरूको योगदान रहेको छ। राजा पृथ्वीनारायण शाहले को देहावसानपछि सन् 1831को माघ 1 गते उहाँको देहावसानपछि उहाँका छोराहरू प्रताप शाह, छोरा प्रताप शाहको ले शासन गद्दी सम्हाले। उहाँले खासै एकीकरण अभियानमा योगदान गर्न सकेनन्। उहाँ तान्त्रिक विद्या र विलासमा अत्यधिक इन्ट्रेस्टेड थिए। उहाँको देहावसानपछि उहाँको छोरो रणबहादुर शाह, करिब 2.5 वर्षको छोरा रणबहादुर शाहलाई राजगद्दीमा बसालेर राजेन्द्र लक्ष्मीले, उहाँको श्रीमती राजेन्द्र लक्ष्मीले नायबी शासन चलाइन्। त्यसपछि राजेन्द्र लक्ष्मीको नायबी शासन चलाए पश्चात उहाँको उहाँलाई बहादुर शाहसँग खटपट भयो। बहादुर शाह उहाँका देवर थिए। उहाँ बहादुर शाहलाई भारतमा पठाएपछि पछि राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात बहादुर शाहले पुनः नायबी भएर, रणबहादुरको नायबी भएर शासन चलाए। उहाँ बहादुर शाहको समयमा नेपालको सिमाना पूर्वमा टिस्टा पश्चिम कागलासम्म पुगेको भन्ने अभिलेख पाइन्छन्। पछि रणबहादुरले बहादुर शाहलाई विभिन्न आरोप घात गद्दी तोके ताकेको आरोप लगाई जेल हाले। रणबहादुर शाहको दोस्रो श्रीमती कान्तिलक्ष्मी शाह थिइन्। उनबाट जन्मिएको ज्ञान युद्ध विक्रम शाहलाई उनले राजगद्दी दिएर आफू काशी गई राजगद्दी त्यागेर जोगी अथवा सन्यासी बनेको। गिरवाण युद्ध विक्रम राजाको रूपमा कलिलो उमेरमा राजा भएको। हुनुपर्ने राजा जेठो रानीको छोरा हुनुपर्नेमा कान्ते लक्ष्मीको छोरा गिवाण युद्ध विक्रमलाई नै राजा रणबहादुर शाहले राजाको लागि राजाको लागि अगाडि बढाए। खास कारण राजा कान्तिलक्ष्मीले मृत्युवरण गर्दा राजा रणबहादुरलाई मेरो छोरालाई राज्याभिषेक गराइदिनु भन्ने इच्छा, अन्तिम इच्छा राखेकोले रणबहादुर शाहले उक्त कार्य गर्यो। रणबहादुर शाह एकदमै सन्की राजाको रूपमा पनि लिइन्छन्। उहाँले विभिन्न उहाँको श्रीमतीको मृत्यु पश्चात विभिन्न देवीदेवतालाई गाली गलोच गर्ने, देवीदेवताको मन्दिरहरू तोडफोड गर्ने लगायतका विध्वंसात्मक कार्यहरू गरेको। उहाँकै पालामा 62 हरण, विक्रम सम्वत 1862मा 62 हरण प्रकरण भएको, जसमा विभिन्न ब्राह्मणहरूलाई दिएको बिर्ता बापतको जमिन हरण गरिएकोले 62 हरण भनिएको भनिन्छ। अब रणबहादुर शाह भारत गएर सन्यासीको रूपमा अब गएपछि उहाँ फिर्ता आउँदाखेरि उहाँकै सौतेनी छोरो, उहाँको सौतेनी भाइ शेरबहादुर शाहले उहाँलाई मारेको भन्ने इतिहास उल्लेख गरिएको पाइन्छ। किमाला युद्ध विक्रम शाहको राज्याभिषेक भएपछि त्यसपछि भीमसेन थापाको उदय हुन्छ। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री को रूपमा हामी चिन्छौँ। मुक्तियारको रूपमा पहिलोका प्रधानमन्त्री रहनुभएको भीमसेन थापा। भीमसेन थापापछि भिर रङ्गनाथ पौडेल, भिर पु र पु पु र फमा, त्यसपछि फत्तेजङ, भी र पु र फमा भन्ने सम्झिनु पर्ने हुन्छ। फ फत्तेजङ चौतारिया अनि त्यसपछि माथवर सिंह र माथवर सिंहको जङ्गबहादुरले हत्या गरेपछि अझ फत्ते सिंह चौतारिया अनि फत्ते सिंहको पनि कोत पर्वमा हत्या भइसकेपछि त्यसपछि जङ्गबहादुर शाहले राणा शासनको उदय हुन्छ। राणा शासनको उदय पछि नेपाल एकीकरण लगभग समाप्त नै भइसकेको हुन्छ। अब हामी राणा शासन सन् विक्रम सम्वत 1903 असोज 2 गतेको राति अथवा 3 गते भएको कोत पर्वबाट उदय हुन्छ। अब कोत पर्वको घटेपछि अब जङ्गबहादुर शाह शासनमा आउँछन्। जङ्गबहादुर बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री पनि हुन्। बेलायत भ्रमण गरी त्यहाँबाट विभिन्न विषयहरू बुझेर उहाँले जनगणना गरेको पनि अभिलेख पाइन्छ। त्यसका साथसाथै जङ्गबहादुरले सती जाने सम्बन्धी नियमहरू बनाएको पनि थियो। 15 वर्ष मुनिका महिलाले सती जान नपर्ने, बच्चाहरू सानो भएकोमा सती जानु नपर्ने लगायतका नियमहरू बनाएको, मुलुकी ऐन 1910 ल्याएको जङ्गबहादुर शासन कालमा भएको हो। जङ्गबहादुरको देहावसानपछि जङ्ग ज र रणदीप सिंह, उनका भाइ रणदीप सिंह प्रधानमन्त्री भए। रणदीप सिंह एकदमै सफ्ट नेचरका थिए। उनकै पालामा मिति र पात्रो क्यालेन्डरको सुरुवात भएको हो, नेपाली पात्रो। रणदीप सिंहको सन् विक्रम सम्वत 1942मा हत्या उनकै भाइ छोराहरूबाट हत्या भएपछि त्यसपछि वीर शमशेर, उनकै भाइ छोरा वीर शमशेर शाहले प्रधानमन्त्रीको रूपमा शासन सञ्चालन गरे। त्यसपछि जरबिदे, त्यसपछि वीर शमशेरपछि देव शमशेरले शासन सञ्चालन गरे। देव शमशेर धेरै सबैभन्दा कम प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री हुन्। उनी अत्यन्तै समाज सुधारक र प्रधानमन्त्री भएकाले उनलाई धनकुटामा प्रवासित गराएर देव देव जरबिदे चन्द्र शमशेरले शासन सत्ता अपनाए। उनलाई त्यसैले देव शमशेरलाई धनकुटे महाराज पनि भनिन्छ। देव शमशेर पछि चन्द्र शमशेर प्रधानमन्त्री भए। चन्द्र शमशेरको प्रधानमन्त्री कालमा दास प्रथा उन्मूलन अनि सती प्रथा उन्मूलन लगायतका सुधारक कार्यहरू पनि भए। चन्द्र शमशेरकै पालामा सिंहदरबारको निर्माण पनि भएको थियो, जुन सिंहदरबारमा हालसालै जेनजी आन्दोलनको क्रममा भाद्र 2082 भाद्र 23मा दोस्रो पटक आगलागी भएको छ। पहिलो पटक कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको पालामा विक्रम सम्वत 2030 सालतिर आगलागी भएको थियो। चन्द्र शमशेरको देहावसानपछि जरबिदेच भीम शमशेर प्रधानमन्त्रीको रूपमा रहे। विदेच भी र जर विदेच भी र भीम शमशेरको देहावसानपछि जुद्ध शमशेरको प्रधानमन्त्री भए। जुद्ध शमशेरलाई उद्योगका पिता पनि भनिन्छ। उनकै कालमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्कको स्थापना भएको, जुद्ध म्याच फ्याक्ट्री लगायतका उद्योग कारखानाहरू स्थापना भएका। त्यसपछि जुद्ध शमशेरपछि बिजु पदम शमशेर प्रधानमन्त्री भएका थिए। त्यसपछि पदम शमशेरको पालामा नेपालको संविधान 2000 नेपाल अधिराज्यको नेपाल संवैधानिक कानुन विधान 2004 संविधानको रूपमा 2004 साल माघ महिनामा संविधान ल्याए। उक्त संविधान जस्ट त्यस बेला भइरहेको राणा विरोधी आन्दोलनहरू, चर्का आन्दोलन, जयतु संस्कृतम आन्दोलन लगायतका आन्दोलनहरू अनि विभिन्न शहीदहरूको, धर्मराज शास्त्री, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ लगायतका शहीदहरूको शहीद भए पश्चात विभिन्न जनआन्दोलनहरूमा मार्फत राणाहरूको निरङ्कुश शासनको अन्त्य हुनुपर्छ भन्ने माग उठेकोले त्यसलाई शान्त पार्नको लागि पद्म शमशेरले नेपाल संवैधानिक कानुनी विधान 2004 ल्याएका थिए। उक्त संविधान माघ 2005को वैशाखदेखि लागू हुने भनिएकोमा त्यो लागू हुनुभन्दा पहिले नै पद्म शमशेरले इन्डिया भागेर मोहन शमशेर त्यसपछि प्रधानमन्त्री भए। मोहन शमशेरकै पालामा राजा त्रिभुवन, उक्त पालामा राजा त्रिभुवन राजगद्दीमा थिए। राजा त्रिभुवन भारतको दूतावासमा शरण लिन पुगी भारत प्रभावित भएपछि मोहन शमशेरले राजा ज्ञानेन्द्रलाई, सानो बालक ज्ञानेन्द्रलाई पनि राजा बनाउने प्रयास गरे, तर त्यसलाई अन्तर्राष्ट्रिय रूपमा घोर भर्त्सना भए पश्चात राणा, राजा र नेपाली काङ्ग्रेस बीच त्रिपक्षीय सम्झौता दिल्लीमा सम्झौता भयो। त्यस सम्झौता पश्चात नेपालमा राजा त्रिभुवनले वास्तविक अधिकारहरू प्राप्त गरे। राजाको रूपमा त्रिभुवन रहे। प्रधानमन्त्री श्री 3 नभइकन सामान्य प्रधानमन्त्रीको रूपमा रहने, प्रधानमन्त्रीका हक अधिकारहरू पनि सामान्य रहने रही गरी मोहन शमशेर पुनः प्रधानमन्त्री भए। बीपी कोइराला गृहमन्त्री भए। अनि 5 जना 10 जनाको मन्त्रीमण्डल बनाइयो। 10 जना मध्ये पाँचजना काङ्ग्रेस पक्षका, पाँचजना नेपाल राणा पक्षका प्रधानमन्त्री भए, सरी मन्त्रीहरू भए। उक्त मन्त्रीमण्डल पनि प्रभावकारी रूपमा सफल हुन सकेन। विक्रम सम्वत 2007 साल फागुन 7मा उक्त त्रिपक्षीय सम्झौता मार्फत नेपालमा प्रजातन्त्रको घोषणा भएको थियो। उक्त मन्त्रीमण्डल प्रभावकारी नहुँदा काङ्ग्रेस पक्षले राजीनामा दिए पश्चात र मोहन शमशेर पनि ले पनि राजगद्दी छोडे र अन्ततः राणा शासनको अन्त्य हुन पुग्यो। राजा त्रिभुवनको न्युजिल्यान्डको ज्युरिच अस्पतालमा निधन पश्चात उनका छोरा महेन्द्रले राजगद्दी सम्हाले। महेन्द्र एकदमै डिप्लोमेटिक र राजतन्त्रात्मक भावनाले ओतप्रोत थिए। उनले 2007 सालमा आएको नेपालको अन्तिम संविधानले पुरा चाहेको इच्छा बमोजिम 2015 सालमा जनप्रतिनिधिहरूको चुनाव गराए। उक्त चुनाव मार्फत पहिलो पटक जनप्रतिनिधिबाट निर्वाचित प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला प्रधानमन्त्री पनि भए। उक्त निर्वाचन पश्चात राजा महेन्द्रले असन्तुष्टि प्रकट गर्दै, विभिन्न असन्तुष्टि प्रकट गर्दै 2007 सालमा कु गरे। कु गरे पश्चात 2007, सरी, 2017 साल पुस 1 गते गरेको कु, पुस 17, पुस 1 गते गरेको कु पश्चात एक निर्दलीय पञ्चायती शासन व्यवस्थाको स्थापना गरियो। निर्दलीय पञ्चायती शासन व्यवस्थाको स्थापना गरिए पश्चात नेपालको संविधान 2019 को स्थापना गरियो र सोही संविधान अनुरूप नेपालमा दलहरूका नेताहरूलाई जेल प्रस्थान गर्ने लगायतका कार्यहरू भए। दलीय राजनीतिको कालो दिनको रूपमा पनि उक्त दिनलाई लिइन्छ। तत्पश्चात राजा महेन्द्रको देहावसान पश्चात राजा वीरेन्द्र राज शासनमा आए। उहाँले नेपाललाई शान्ति क्षेत्र हुनुपर्ने विषय पनि आफ्नो राज्याभिषेकको दिन राखेका थिए। त्यस पश्चात विक्रम सम्वत 2046 सम्म विभिन्न बम काण्ड, पिस्कर काण्ड लगायतका काण्डहरू भई विभिन्न भूमिगत रूपमा रहेका दलहरूले आन्दोलनहरू सक्रिय रूपमा सञ्चालन गरे पश्चात 46-47को आन्दोलन पश्चात नेपालमा रहेको पञ्चायती व्यवस्थाको अन्त्य हुँदै नेपालमा पुनः संवैधानिक राजसंस्थाको स्थापना गरियो। सबभन्दा पहिले 2036 सालमा जनमत सङ्ग्रह घोषणा पनि गरिएको थियो। जनमत सङ्ग्रह 2036 साल जेठ 10 गते, जेठ 20 गते गरिएको थियो भने उक्त जनमत सङ्ग्रह भएको चाहिँ 2037 साल, सरी, 2036 साल वैशाख जेठ 10 गते घोषणा गरिएको थियो अनि 2037 साल वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रह गरिएको थियो। उक्त जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्थाले नै बहुमत प्राप्त गरेकाले पुनः पञ्चायती व्यवस्था सुरु भयो त पुनः सुधारेको पञ्चायती व्यवस्थाको अवलम्बन गरियो। उक्त व्यवस्थाप्रति विभिन्न राजनीतिक दलहरूको विमति रहेकाले त्यो 2037 सालमा भएको जनमत सङ्ग्रह पश्चात पनि असन्तुष्टि पोख्दै आन्दोलनहरू भए र 2046-47मा भएको आन्दोलन पश्चात संवैधानिक राजसंस्थाको रूपमा नेपाल अधिराज्यको संविधान 2047 स्थापना भई उक्त संविधान बमोजिम राजामा रहेका विभिन्न अधिकारहरू कटौती गरी, विभिन्न निरङ्कुशतावादी अधिकारहरू कटौती गरी संवैधानिक राजसंस्थाको स्थापना भयो। उक्त संवैधानिक राजसंस्थाप्रति पनि विभिन्न भूमिगत दलहरूको, जस्तै माओवादी लगायतका दलहरूको विसङ्गति रहिरह्यो र 2052 सालदेखि सशस्त्र विद्रोहको थालनी गर्दै अगाडि बढिरहे अनि 2058 साल जेठ 19 गते भएको राजदरबारको वंशनाश, जेनोसाइड मा राजा वीरेन्द्र उहाँको सपरिवार सहितको हत्या पश्चात नेपालको राज संस्थाले एउटा अलग मोड लियो। अनि त्यस पश्चात राजा ज्ञानेन्द्र ले राजगद्दी स्थापना गरे। राजा ज्ञानेन्द्र अहिलेसम्मको हिसाबले अन्तिम राजाको रूपमा लिइन्छ। क कुलमण्डन खानले सुरु गरेको शासन ज्ञानेन्द्र शाहमा गएर अन्त्य भएको पनि भनिन्छ। ज्ञानेन्द्र शाहले पनि निरङ्कुशतावादी रूपमा शासन सञ्चालन गर्ने राजा महेन्द्रको पोलिसी अगाडि सार्दा उहाँको शासन पनि धेरै लामो समय टिक्न सकेन।
उहाँको शासनकालमा पनि विभिन्न जनआन्दोलनहरू भए, जनमत आन्दोलनहरू झन् चर्को रूपमा भए, सर्वदलीय रूपमा जनआन्दोलनहरू भए। त्यस आन्दोलनले गर्दा राजा ज्ञानेन्द्रले चाहिँ राजगद्दी त्याग गरेर 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको मानियो र 2063 सालमा अन्तरिम संविधान पनि स्थापना भयो। अनि 2063 सालको नेपाल सरको अन्तरिम संविधान 2063ले नेपाललाई सङ्घीय राज्यको रूपमा स्थापना गरी संविधान सभा मार्फत नेपालको संविधान स्थापना गर्ने प्रयत्न स्वरूप निरन्तर लागिरहँदा पहिलो संविधान सभाको निर्वाचनमा बाट सहमति कायम हुन नसक्दा दोस्रो चोटि सन् सरी विक्रम सम्वत 2070मा भएको दोस्रो संविधान सभाको निर्वाचन, त्यसपछि 2072 वैशाख 12 गते आएको भूकम्प लगायतका पछि सर्वदलीय एकता मार्फत 2072 साल भाद्र 30 गते सङ्घीय संसदले सङ्घीय संसद सरी संविधान सभाबाट पारित हुँदै 2072 असोज 3 गते राष्ट्रपतिबाट रामवरण यादवबाट प्रमाणीकरण भई नेपालको पहिलो संविधान सभाबाट जारी संविधान जारी भयो, जसमा 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। अब धार्मिक सांस्कृतिक सम्पदाको बारेमा हेर्नुहुन्छ भने काठमाडौँ उपत्यका वा नेपालका दसवटा क्षेत्रहरू वा विश्व सम्पदा सूचीमा रहेका छन्। काठमाडौँ उपत्यकामा सातवटा रहेका छन्। पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, हनुमान ढोका, पशुपतिनाथ यस्ता सात सम्पदाहरू रहेका छन् भने त्यसै गरी लुम्बिनी अनि चितवन र सगरमाथा पनि विश्व सम्पदा सूचीमा रहेका छन्। धर्महरूमा नेपालमा सबैभन्दा बढी बाहुल्यता 2000 हिन्दू धर्मको रहेको छ। 61 81 पोइन्ट समथिङ पर्सेन्टेज रहेको नेपालको हालै सम्बन्ध नेपालको 12औँ जनगणना 2078बाट देखिएको छ। त्यसपछि हिन्दू धर्मको मुख्य ग्रन्थहरूमा वेदहरू रहेका छन्, वेद, विभिन्न ग्रन्थहरू रहेका छन्। हिन्दू धर्मका प्रवर्तकको रूपमा प्रवर्तकहरू विभिन्न ऋषिमुनिहरू रहेका छन् भने बौद्ध धर्म पनि नेपालमा बाहुल्यता रहन्छ। दोस्रो बाहुल्यता रहेको दोस्रो धर्मको रूपमा रहेको छ। बौद्ध धर्मको मुख्य ग्रन्थ त्रिपिटक हो। बौद्ध धर्मका प्रवर्तक सिद्धार्थ गौतम बुद्धको जन्म पनि नेपालकै लुम्बिनीमा भएको हो। नेपालमा भएका केही मन्दिरहरूको निर्माणकर्ताको रूपमा हेर्दाखेरि पशुपतिनाथ प्रचण्डदेवले, न्यातपोल भूपतीन्द्र मल्लले, कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले, काष्ठमण्डप लक्ष्मीनरसिंह मल्लले निर्माण गरेका हुन्। नेपालमा भएका चाडपर्व, रीतिरिवाज र सङ्केतहरूमा अब चाडपर्वहरू हामीलाई थाहा छ, दसैँ तिहारहरू छन्। अनि नेपालको कुमारीलाई जीवित देवीको रूपमा लिइन्छ। बौद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा मनाइन्छ। नेवार जातिमा बेलविवाह गर्ने प्रचलन छ। महाशिवरात्रि फागुन कृष्ण त्रयोदशीमा, तिहार कार्तिक कृष्ण त्रयोदशीमा, दसैँ आश्विन शुक्ल प्रतिपदामा मनाइन्छ। अब हामीले विभिन्न देवताहरूको वाहनहरू पनि जान्नुपर्ने हुन्छ। शिवको नन्दी हुनुहुन्छ, विष्णुको गरुड हुनुहुन्छ, गणेशको मुसा हुनुहुन्छ। त्यसै गरी माता सरस्वतीको लाटो कोसेरो हुनुहुन्छ। यसरी वाहनहरू पनि रहेका छन्। राष्ट्रिय विभूतिहरू को हाल राष्ट्रिय विभूतिहरू 17वटा रहेका छन्। यहाँ लेख्न छुटेकोमा जय पृथ्वीबहादुर सिंह, भक्ति थापा नयाँ घोषणा गरिएका राष्ट्रिय विभूतिहरू हुन्। नेपालको भूगोल हेर्नुहुन्छ भने सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, सानो जिल्ला भक्तपुर हो। अनि लामो नदी कर्णाली हामीले भनिहाल्यौँ, 507 किलोमिटर। अग्लो झरना पाँचाल झरना, अग्लो स्थानको तिलिचो भनिहाल्यौँ। संरचनाहरूमा लामो राजमार्ग महेन्द्र भइहाल्यो, ठुलो रङ्गशाला दशरथ रङ्गशाला, अग्लो स्थानको मन्दिर मुक्तिनाथ, ठुलो मन्दिर पशुपतिनाथ। अब हाम्रो जिल्लागत विशेषताहरूमा कफी गुल्मीमा हुन्छ। अब यी हाम्रा विभिन्न स्याउ विभिन्न जुम्लातिर बढी हुन्छ। नेपाल चारवटा 36 जातको साझा फुलबारी हो। केही रोचक तथ्यहरू पनि राखिदिएको छौँ हामीले। हुन्छ, आजको हाम्रो यस सेसनमा हामीले एज अ होल सबै विषयहरूमा छलफल गऱ्यौँ। धन्यवाद।